हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र एक्टर फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोज पाउने भएको छ, यो फिल्मको एडभान्स बुकिङ कतिवटा हलहरूले ओपन गरेको छ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, अन्ना शर्मा, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेकन अब आउने बुधबारबाट शहीद दिवसको सार्वजनिक बिदाको अवसर पारेर देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। नायक प्रदीप खड्काको यो वर्ष अलरेडी नै पुजार सार्की फिल्म बक्स अफिसमा सफल भइसकेको छ। यसै कारणले गर्दाखेरि प्रदीप खड्काको अब एक्टर फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। यतिखेर यो फिल्मको हाइप निकै नै राम्रो देखिएको छ। यो फिल्मको ट्रेलर र टिजरले पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पाइरहेको छ। यसै कारणले गर्दाखेरि एक्टर फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्ने अनुमान पनि गरिएको छ। निकै लामो समयपछि एक समयका चर्चित नायक राजवल्लभ कोइरालाले नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दैछन् भने नायक दिलीप रायमाझीको छोरी दिव्या रायमाझीले पनि यही फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा डेब्यू गर्दैछिन्। अब एक्टर फिल्म उनीहरूको निम्ति कतिको लकी साबित हुने हो त्यो त यो फिल्म प्रदर्शन भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। साथीहरू, एक्टर फिल्म नेपाल अधिराज्यभरि लगभग 120 देखि लिएर 150वटा हलमा प्रदर्शन गर्ने तयारी भइरहेको छ र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले हलहरूमा निकै नै उच्च सोच पाउने अनुमान गरिएको छ। किनभने मङ्सिरपछि जति पनि नेपाली फिल्महरू प्रदर्शनमा आएका छन् कुनै फिल्महरूले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छैन। यसै कारणले गर्दाखेरि हलवालाहरूले ती फिल्महरूलाई उतारेर लगभग त यो फिल्मलाई नै प्राय सोजहरू दिने नै छ। एक त बुधबारको दिन शहीद दिवसको सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्ने अनुमान गरिएको छ। साथीहरू, यो फिल्मको एडभान्स बुकिङ ओपन भएको छ। यो फिल्मलाई चाबेलको एफ क्युबले 4वटा सोच दिएर एडभान्स बुकिङ सुरु गरेको छ। अरू हलहरूले भने चाहिँ यो फिल्मको बुकिङ खुलाएको छैन। लगभग त प्राय हलहरूले भोलिबाट यो फिल्मको एडभान्स बुकिङलाई ओपन गर्नेछ। त्यसपछि भने यो फिल्मले हलहरूमा कतिको सोच पाउँछ त्यसको बारेमा हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। अब एक्टर फिल्म प्रतिष्ठित चलचित्र भएको कारणले गर्दाखेरि पनि यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको हुने अनुमान गरिएको छ। अब यो फिल्मको एडभान्स बुकिङ कस्तो हुन्छ त्यो त यो फिल्मको एडभान्स बुकिङ हलहरूले ओपन गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। तर यो फिल्मको बुकिङ निकै नै राम्रो हुने सम्भावना देखिएको छ र साथै बुधबारको दिन सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मको पहिलो दिनको ओपनिङ नर्मली पनि 1 करोड हारेसम्म पुग्ने अनुमान गरिएको छ। यदि वर्ड अफ माउथ राम्रो आइदियो र डोर सेलबाट बढी टिकट बिक्री भयो भने यो फिल्मको कलेक्सन 1 देखि 1.5 करोडसम्म पुग्ने अनुमान पनि गरिएको छ। अब अफिसियल रूपमा यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यो त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने अब आउने बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र एक्टर हेर्न को को एक्साइटेड भइरहनु भएको छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।